नेपाली काँग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक बस्दै बैठकमा पार्टीभित्रका अनुशासन सम्बन्धी विषयहरूमा छलफल हुने अपेक्षा। आज विश्व सामाजिक न्याय दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै अझै पनि विश्वका धेरै मानिस विभेद, शोषण र अवसरबाट वञ्चित। लेखित प्रतिबद्धतापछि मात्रै मतदान गर्ने कञ्चनपुरका मुक्त हलियाहरूको अडान, लेखित प्रतिबद्धता नदिए नो भोट वा वैकल्पिक रणनीति अपनाउने चेतावनी। इरान र अमेरिका बीचको टकराव जारी, छिटै इरानसँग आणविक सम्झौता नभए खराब अवस्था आउन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र आइसिसी विश्वकपको समूह चरणको अन्तिम खेलमा आज अस्ट्रेलिया र ओमान भिड्दै दुवै टोलीका लागि आजको खेल प्रतिष्ठाको लडाईँ मात्र, शनिबारदेखि सुपर एटको प्रतिस्पर्धा।
जीवन एक भागदौड अनि यो क्रममा लाग्ने सानातिना रोगले पनि ठूलो पीडा दिइरहेका हुन्छन्। तपाईको पीडा मुक्तिको सारथी बन्न सक्छ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र।
अमर भनेको चाहिँ जडीबुटी कहिले पनि नमर्ने जडीबुटी हो। सञ्जीवनी भनेको नि कहिले पनि नमर्ने जडीबुटी हो। अमर सञ्जीवनी उपचारै गर्छु भनेर आउनुहुन्छ भने तपाईँको अल्सर र क्यान्सरको लागि तपाईँसँग रिपोर्ट नलिकन म उपचार गर्न सक्दिनँ, मेरो चेकले म गर्दिनँ। अन्य रोग पिनास, दाँतकिरा लागेको, ग्यास्ट्रिक, अब अन्य ठाउँको भनौँ न जुनसुकैलाई पनि म आफै चेक गर्न सक्छु। मेरो विधि मेरो विधानबाट म आफै चेक गर्न सक्छु। म चेक गर्ने समय भनेको बिहान 6 बजेर 9 बजीसम्म मात्रै हुन्छ, खाली पेट पानी पनि खान पाइँदैन।
हजुर, पहिले जाँच त्यसपछि सही उपचार। विश्वास, अनुभव र परिणामको साथ तपाईलाई सेवा दिने एकमात्र ठाउँ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र, जडीबुटी 32 काठमाडौँ। मोबाइल नम्बर 9851166781, 9860028135।
अब समाचार विस्तारमा। नेपाली काँग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक आज केही बेरपछि पार्टीको केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बस्दैछ। यो बैठक पार्टीभित्रका अनुशासन सम्बन्धी विषयहरूमा छलफल गर्न बोलाएको हो। विशेष गरी पछिल्लो समय पार्टीमा देखिएको आन्तरिक विवाद, विद्रोही उम्मेद्वारहरूको विषय र विगतमा भएका अनुशासन कारवाहीका फाइलहरूबारे छलफल हुने अपेक्षा गरिएको छ। विश्व सामाजिक न्याय दिवस आज नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइँदैछ। समाजमा रहेको असमानता, विभेद, गरिबी, बेरोजगारी र बहिष्करण जस्ता समस्यालाई सम्बोधन गर्ने उद्देश्यले सन् 2007 नोभेम्बर 26मा संयुक्त राष्ट्रसङ्घको महासभाले प्रस्ताव पारित गरेपछि सन् 2009 देखि हरेक वर्ष फेब्रुअरी 20मा यो दिवस मनाउन थालिएको हो। सामाजिक न्यायले व्यक्तिको जाति, लिङ्ग, धर्म, रङ, अपाङ्गता वा सामाजिक आर्थिक अवस्थाका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अवसर र अधिकार सुनिश्चित गर्नुमा जोड दिएको छ। अन्तर्राष्ट्रिय मजदुर सङ्गठनका अनुसार सबैका लागि निष्पक्षता, समानता र आफ्नो जीवनको दिशा निर्धारण गर्ने अधिकार सुनिश्चित गर्नु नै सामाजिक न्याय हो। सामाजिक न्याय शान्ति र समृद्धिको आधार मानिन्छ, तर अझै पनि विश्वका धेरै मानिस विभेद, शोषण र अवसरबाट वञ्चित भइरहेका छन्। नेपालमा पनि सामाजिक न्याय र समावेशी विकासलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्। यो दिवसले सबै नागरिकलाई न्याय, समानता र मर्यादित जीवन सुनिश्चित गर्न सामूहिक प्रतिबद्धता जनाउन प्रेरित गरेको छ। नेकपा एमाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले बनाउँछ भन्ने मूल नाराका साथ घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा आगामी 5 वर्षभित्र देशको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य समेटिएको छ। यस्तै 5 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता पनि घोषणापत्रमा उल्लेख गरिएको छ। सरकार गठन लगत्तै सुरु गर्ने 11वटा ग्यारेन्टी सहितका कार्यक्रम एमाले अघि सारेको छ। जस अन्तर्गत 18 देखि 28 वर्षका युवालाई वार्षिक 10 जीबी निशुल्क डाटा, स्टार्टअप लाग्नेलाई $10,000 बराबरको डलर कार्ड र विद्यार्थीलाई 20 लाखसम्मको निज ब्याजी ऋण दिने योजना छ। न्यूनतम पारिश्रमिक मासिक 25,000 पुर्याउने र वैदेशिक रोजगारीका श्रमिकलाई वार्षिक 5,000 बोनस दिने प्रतिबद्धता पनि घोषणापत्रमा उल्लेख गरिएको छ। पूर्वाधारतर्फ एमाले पूर्व पश्चिम विद्युतीय रेलमार्ग, सुरुङमार्ग र ठूला सहरमा मेट्रो तथा मोनोरेल सञ्चालन गर्ने प्रतिबद्धता दोहोर्याएको छ। राजनैतिक स्थिरता, सुशासन र असंलग्न परराष्ट्र नीतिलाई मुख्य प्राथमिकतामा राखिएको घोषणापत्रमा उल्लेख गरिएको छ। आउँदो प्रतिनिधि सभा चुनाव नजिकैसँगै कञ्चनपुरका मुक्त हलिया बस्तीहरूमा राजनैतिक दल र उम्मेद्वारहरूको दौडधुप बढेको छ। राष्ट्रिय मुक्ति हलिया समाज महासंघ नेपालले उम्मेद्वारहरूलाई लक्षित गरी 9 बुँदे लिखित प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। यसमा सुरक्षित आवास, खेतीयोग्य जमिनको लालपूर्जा, उच्च शिक्षामा छात्रवृत्ति, बिना धितो सहुलियतपूर्ण ऋण जस्ता माग समावेश गरिएका छन्। विगतका 18 वर्षमा हलिया पुनर्स्थापना पूर्ण नहुने पीडा अझै कायम रहेको छ। वैशाख शिविरका मोहन दमाईले धेरै पटक मतदान गरे पनि जीवनस्तरमा कुनै परिवर्तन नभएको बताउनुभयो। मुक्त हलियाहरूले यसपटक आफ्नो मुद्दा मुख्य चुनावी एजेन्डा बनाएका छन्। महासंघका अध्यक्ष ईश्वर सुनारले संविधान जारी भएको दशक बितिसक्दा पनि हलिया प्रथा पूर्ण रूपमा अन्त्य भएको अनुभूति नभएको बताउनुभयो। समुदायले उम्मेद्वारहरूले लिखित प्रतिबद्धता नदिए नो भोट वा वैकल्पिक रणनीति अपनाउने चेतावनी समेत दिएको छ। नेपाल नेटवर्क समाचारमा अब पालो विश्रामको।
समृद्धिको मार्गमा अझ अघि बढ्दैछौँ, सरर गाडीमा सुरक्षित यात्रा गर्दैछौँ। सानो होस् या ठुलोलाई सुरक्षा गर्नुहोस् गाडीलाई, तराई होस् या पहाड हुन्छ सधैँ जोगाड, सुरक्षाको साथी बनिदिन्छ एनएलजी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन प्रचार प्रसारका क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार राजु हरिजनमाथि दुर्व्यवहार र हातपात गरेको आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमका अनुसार फागुन 5 गते साँझ बर्दघाट नगरपालिका वडा नम्बर 12 जमुनियामा चुनावी अभियानमा रहेका उम्मेद्वार हरिजनमाथि अपरिचित व्यक्तिहरूको समूहले हातपात गरी फरार भएका थिए। उक्त घटनाको प्रारम्भिक सूचना र खोजीका आधारमा इलाका प्रहरी कार्यालय बर्दघाट र अस्थायी प्रहरी पोस्ट बटौलियाको संयुक्त टोलीले फरार अभियुक्तहरूलाई उनीहरूकै घरबाट नियन्त्रणमा लिएको हो। प्रहरीले फागुन 6 गते राति 11 बजेको समयमा बर्दघाट नगरपालिका वडा नम्बर 13 दनेवा बस्ने 22 वर्षीय दिपिन थापा, 19 वर्षीय आयुष राणा मगर र 18 वर्षीय राज बिसी भन्ने राम मिजारलाई पक्राउ गरेको सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तले जानकारी दिएको छ। उम्मेद्वारमाथि अभद्र व्यवहार गरी फरार रहेका उनीहरूलाई लुकीछिपी बसिएको अवस्थामा फेला पारिएको प्रहरीको भनाइ छ। पक्राउ परेका तिनैजनालाई हात इलाका प्रहरी कार्यालय बर्दघाटको हिरासतमा राखेर थप अनुसन्धान अगाडि बढाएको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा बाघ गणना सकिएको छ। गत पुस 3 गतेदेखि सुरु गरिएको बाघ गणना बिहिबार सकिएको हो। चितवन निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार तेस्रो ब्लकको काम सकिएर क्यामेरा सङ्कलनको काम सकिएको छ। उहाँले तिनैवटा ब्लकमा 13 टोलीले काम गरेको बताउनुभयो। पहिलो ब्लक त्रिवेणी, अमलटारी, कसरा हुँदै बरन्डाभार क्षेत्रलाई पहिलो भाग बनाएर गणना गरिएको थियो। पहिलो ब्लकलाई 286वटा ग्रिड बनाएर गणना गरिएको थियो।
क्यामेरा उठाएपछि दोस्रो भागमा जडन गरी गणना सुरु गरिएको थियो। दोस्रो भागमा 13 क्याम्प बनाएर गणना गरिएको हो। यस भाग अन्तर्गत सौराहा, खगेन्द्र मल्ली हुँदै लोथर, प्रतापपुर, बोटे, सिमारा, सोमेश्वर, बगै, अम्बुहा, सिकारी बासम्मको क्षेत्रमा क्यामेरा जडन गरेर गणना गरिएको थियो। यो ब्लकलाई 336 ग्रिडमा विभाजन गरेर बाघ गणना गरिएको हो। पर्सा राष्ट्रिय निकुञ्जलाई तेस्रो ब्लक बनाएर गणना गरिएको थियो। बाघको फोटो हेरेर तिनीहरूको शरीरमा भएका पाटाका आधारमा सङ्ख्या छुट्याएका छन्। यसरी यसअघि सन् 2022मा गरिएको बाघ गणनामा नेपालमा 355 वयस्क बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। यो गणनामा चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्लाफाँटमा 36 बाघ भेटिएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान राजनैतिक अवस्था र चुनाव प्रक्रियाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सुनसरीको चत्रकटीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले 2084मा हुनुपर्ने चुनावलाई 2082मा जबरजस्ती गराएको आरोप लगाउँदै यसले समस्या समाधान नगर्ने बताउनु भएको हो। उहाँले देशमा कसैले पनि आफूलाई निषेधित भएको महसुस नगर्ने वातावरण बनाउन आवश्यक रहेको भन्दै राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच नयाँ समझदारी आवश्यक रहेको बताउनुभयो। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशलाई सुझावको रूपमा आएको भन्दै लिङ्गदेनले त्यसलाई सकारात्मक रूपमा लिन राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथमको भावनासहित नयाँ सहमति गर्न आह्वान गर्नुभयो। लिङ्गदेनले आगामी चुनाव देश रहन्छ कि रहँदैन भन्ने प्रश्नसँग जोडिएको दावी गर्दै सामाजिक सञ्जाल हेरेर होइन, गम्भीरतापूर्वक निर्णय गरेर मतदान गर्न आग्रह गर्नुभयो। उहाँले वर्तमान व्यवस्थाको चुनाव भए देश दुर्घटनातर्फ जाने चेतावनी दिँदै समस्या व्यक्तिमा मात्र नभई व्यवस्थामा पनि रहेको र व्यवस्था परिवर्तन आवश्यक रहेको समेत दावी गर्नुभयो। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ, जसको प्रभावले बागमती र गण्डकी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा बिहानको समयमा हुस्सु तथा कुहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका बाँकी भूभाग तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बादल लाग्नेछ तथा बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। नेपाल नेटवर्क समाचारमा पुनः पालो विश्रामको।
जीवन एक भागदौड अनि यो क्रममा लाग्ने सानातिना रोगले पनि ठूलो पीडा दिइरहेका हुन्छन्। तपाईँको पीडा मुक्तिको सारथी बन्न सक्छ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र।
अमर भनेको चाहिँ जडीबुटी कहिले पनि नमर्ने जडीबुटी हो। सञ्जीवनी भनेको नि कहिले पनि नमर्ने जडीबुटी हो। अमर सञ्जीवनी उपचारै गर्छु भनेर आउनुहुन्छ भने तपाईँको अल्सर र क्यान्सरको लागि तपाईँसँग रिपोर्ट नलिकन म उपचार गर्न सक्दिनँ, मेरो चेकले म गर्दिनँ। अन्य रोग पिनास, दाँतकिरा लागेको, ग्यास्ट्रिक, अब अन्य ठाउँको भनौँ न जुनसुकैलाई पनि म आफै चेक गर्न सक्छु। मेरो विधि मेरो विधानबाट म आफै चेक गर्न सक्छु। म चेक गर्ने समय भनेको बिहान 6 बजेर 9 बजीसम्म मात्रै हुन्छ, खाली पेट पानी पनि खान पाइँदैन।
हजुर, पहिले जाँच त्यसपछि सही उपचार। विश्वास, अनुभव र परिणामको साथ तपाईँलाई सेवा दिने एकमात्र ठाउँ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र, जडीबुटी 32 काठमाडौँ। मोबाइल नम्बर 9851166781, 9860028135।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ।
जसअनुसार अमेरिकी डलर एकको खरिद दर 144 रुपियाँ 78 पैसा र बिक्री दर 145 रुपियाँ 38 पैसा तोकिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 102 रुपियाँ 08 पैसा र बिक्री दर 102 रुपियाँ 50 पैसा। क्यानाडियन डलर एकको खरिद दर 105 रुपियाँ 78 पैसा र बिक्री दर 106 रुपियाँ 21 पैसा तोकिएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 170 रुपियाँ 57 पैसा र बिक्री दर 171 रुपियाँ 28 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 195 रुपियाँ 08 पैसा र बिक्री दर 195 रुपियाँ 89 पैसा कायम गरिएको छ।